दुईटा कारण है। 82 सालमा राजा सूर्य छन्। पहिलो कारण तपाईँले सोधेको प्रश्नको सही उत्तर आउने बाटो हो।
त्यो राजा अनुकूल छ ग्रह गोचर।
राजालाई आउने बाटो एउटा यो, राजाको चर्चा हुने, राजालाई सम्मान बढ्ने, राजाको क्रेज बढ्ने, यो बाटो पहिलो तपाईँले सोधेको प्रश्नमा। दोस्रोमा राजाको के छ भने मङ्गल 2082 सालसम्म राजा ज्ञानेन्द्रको यो मङ्गल भ्रामरीको संयोग 82 सालसम्म, अनि त्यसमा भनेको राजा सूर्य भएर र ग्रहको बाटोबाट पनि सपोर्ट पाउने, साथ पाउने, यी दुईटा कारणलाई तपाईँले सबभन्दा मेन रूपमा तपाईँले बुझ्नुहोला। तपाईँले ग्रह गोचर सोधेको हिसाबमा अब फागुन महिना सकियो, चैत महिना भनेको वसन्त ऋतु हो। वसन्त ऋतुको पनि पुराना पात झरेर नयाँ पात आउँछन्। त्यस्तै यो जुन राजनीति पुराना दलहरू छन् यिनीहरू पनि यसै गरी टकटकिएर पुराना पात जस्तै भएर टकटकिएर नयाँ पात भनेको नयाँ युगले पनि अबको समयले नयाँ पात पलाउनुपर्छ, वसन्त ऋतु आउनुपर्छ। त्यस कारणले गर्दा प्रकृतिले अब साथ दिँदैछ, ग्रह सूर्यले साथ दिँदैछन्, राजाको कुण्डलीले साथ दिँदैछ। यस कारणले गर्दा अब आउने वैशाखको समयसम्म सबभन्दा राम्रो 2082 साल राजाको लागि, धर्मस्थापनाको लागि सबभन्दा राम्रो वर्ष रहनेछ।
बैशाख 11 गते त्यो ग्रह गोचरले नै मिति नै तोक्छ हैन गुरु?
हजुर, किनभने सूर्यको बल भनेको 10 गतेसम्म सबभन्दा बढी बल भएको हुनाले 11 गते भनेको त 10 गते र 11 गते त सेम भयो, अघिल्लो दिन भोलिपल्ट भयो। त्यसपछि राजाले भनेको के भने सम्बोधन गरेर जनतालाई मैले आजदेखि नासो सुम्पिएँ भनेको नि त 11 गते हो नि।
हो।
त्यसले गर्दा सूर्य राजा 82 सालमा हुनु, राजाको शक्ति 10 गतेसम्म, त्यसमा पनि 18 गतेसम्म बढी हुन्छ र 10 गतेसम्मलाई पनि लिएको हुन्छ। यो पाटोले गर्दाखेरि वैशाख महिनाको पहिलो समय जुन हुन् हैन, तपाईँको 11 गते मान्नुहोस्। अब त्यो समयको जुन समय हो यो भनेको चाहिँ नेपालको लागि, राज संस्थाको लागि, नेपाली जनताको लागि, धर्म स्थापनाको लागि, सत्य बाटोको लागि, यी अहितकारी तत्त्वलाई तह लाउनको लागि यो समय आइरहेको छ, चलिरहेको छ। हामी सबैले साथ सपोर्ट गर्नुपर्छ।
यो बिचमा राजाको पनि पछिल्लो समय अब पोखरा भ्रमणमै रहँदा उहाँ स्याङ्जा पुग्नुभयो, बागलुङ पुग्नुभयो, विभिन्न मठ मन्दिर कुलदेवताको मन्दिरमा पनि उहाँले दर्शन गर्नुभयो। त्यसले कस्तो किसिमको अर्थ राख्छ गुरु?
अब राजाले प्रयास भनेको देवी देवताको शरणमा पहिरनु राम्रो पनि हुन्छ, किनभने एउटा बढेको छ, त्यसले के हुन्छ भने एउटा आत्मशान्ति, आत्मबल बढेर जान्छ, भगवानको आशीर्वाद हुन्छ, देवी अनि पीठहरूको आशीर्वाद रहन्छ, गोरखनाथको आशीर्वाद रहन्छ, देवदेवताको आशीर्वाद, पितृको आशीर्वाद, नेपाली जनताको एउटा माया, यति भइसकेपछि त राजालाई पनि त्यो एक किसिमको बल, आत्मबल प्राप्त हुन्छ।
पछिल्लो समय त्यो एकदमै बढ्यो नि हैन?
आत्मबल प्राप्त भइसकेपछि एउटा सद्बुद्धि, नेपाली जनताले दिनुपर्ने सम्मान आदि कुरा सबै राम्रो हुन्छ नि त। त्यो उहाँले जानु भनेको अति राम्रो हो।
राजनीतिक दलका नेताहरू तपाईँले त भाग्न तयार भए हुन्छ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। के छ अबका दिनहरू? केपी शर्मा ओली प्रधानमन्त्री, पुष्पकमल दाहाल प्रचण्ड प्रमुख प्रतिपक्षी दलका नेता, शेरबहादुर देउवा सबैभन्दा ठुलो दलका सभापति, अबका दिनहरू शीर्ष नेताहरूका कस्ता रहनेछन्?
अब के छ भने अब काङ्ग्रेसको शेरबहादुर देउवा जुन हुनुहुन्छ नि, ठुलो पार्टी पनि भारतको सङ्केत उहाँले बुझेकै छ अहिलेको परिस्थिति।
सातौँ पटकको प्रधानमन्त्रीको रूपमा ज्योतिषशास्त्रमा चर्चा पनि हुन्छ उहाँको।
हजुर, उहाँले हुन्छ पनि। त्यो हुनाले अब तपाईँले यी कम्युनिस्ट नाम गरेका यी विदेशी तत्त्वहरूलाई, यी धर्म विरोधीहरूलाई, समाज भाँडाहरूलाई अब तपाईँले नबोक्नुहोस्। तपाईँ सर्लक्कसितले अगाडि आउनुहोस्, भारतीय इसारा बुझ्नुहोस्, त्यसपछि भनेको नेपाली जनताको भावना बुझ्नुहोस्, अहिलेको अप्ठ्यारो परिस्थिति बुझ्नुहोस्। काङ्ग्रेसले तुरुन्तै एउटा निर्णय निकालोस् र धर्मस्थापनाको लागि तुरुन्तै एउटा कुनै राम्रो किसिमको निर्णय निकालोस्। धर्मनिरपेक्षताबाट धर्मसापेक्ष राज्य हुनेछ भन्ने किसिमको त्यो किसिमको एउटा सन्देश नेपाली जनतालाई दियोस् काङ्ग्रेसले। र काङ्ग्रेस भनेको चाहिँ धर्म विरोधी पार्टी होइन है, कम्युनिस्टको पछाडि लाग्दैन है भन्ने किसिमको एउटा सन्देश शेरबहादुर देउवाले दिउन्। र यसो गरेमा भनेको देउवालाई आजसम्म जसले जति व्यक्तिले नराम्रो भनेका छन्, भिजन नभएको, बुद्धि नभएको, जे जति भनेका छन्, त्यो एउटा के भने पछिको समयमा भए पनि देउवाले राम्रो किसिमको साथ पाउनेछन्, नेपाली जनताको राम्रो सद्भाव पाउनेछन्। र अब सबभन्दा बढी पार्टीको हिसाबमा भनेको ठुलो पार्टी पनि भएको हुनाले काङ्ग्रेसले भनेको चाहिँ देउवाले विशेष रूपमा भनेको अहिलेको आक्रोशलाई बुझेर अनि कम्युनिस्टले जुन नेपालमा जुन किसिमको वितण्डा मचाएका थिए यिनीहरूलाई साइजमा ल्याउने प्रयास गर्नुहोस्। नेपाली जनताले साथ दिनेछन्। तपाईँले पनि कम्युनिस्टको भाषा बोलेर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता चाहिँ हाम्रो बलले ल्याएको भनेर भन्नुभयो भने तपाईँलाई मुख लोप्याइदिनेछन्, नेपाली जनताले पत्याउँदैनन्। अब कसैले भने पनि पत्याउँदैन। भारतका नेताले भट्टाभट भन्न थाले, हामीले नेपालमा गणतन्त्र ल्याइदिएका हुन्, धर्मनिरपेक्षता गराइदिएको हुन्, काङ्ग्रेस अहिले गरिदिएको हो, नेपालको राजपरिवारमा यस्तो यस्तो गरिदिएको हो भनेर भनिदिइसकेपछि अब तिमीहरूले भनेको कुनै पनि पार्टीले भनेको नेपाली जनता पत्याउँदैन, त्यो विश्वास पनि छैन। त उनीहरूले बरु अब सच्चिनु, सम्हालिनु। नेपाली जनता भनेको एकदम विवेकी छन्, हिजो गल्ती गरेको भए पनि आज भनेको माफ दिन सक्छन्। जसरी के छ भने रत्नाकर डाकु पनि पहिले धेरै प्राणी मारेर खान्थ्यो, व्यक्ति अनेक किसिमका प्राणीहरूको हत्या गर्दै एउटा के भनेदेखि त्यस्तो व्यवहार गरेको व्यक्ति पनि पछि ऋषिको सङ्गतले गर्दाखेरि उसले राम राम भन्दा भन्दै एउटा वाल्मीकि ऋषि जस्ता भए, होइन, विश्वामित्र जस्ता शक्तिशाली भए। त उनीहरूले हिजो गल्ती गरेका कुरा कसैले सुधार्छ भने आज सुधार्न पनि पाउँछ र जनताको साथ माया पनि पाउँछ। त्यस कारणले गर्दा काङ्ग्रेसले तुरन्त राम्रो किसिमको पहल गरोस्, कम्युनिस्टको भाषामा लागेर यी तिनवटा व्यवस्था हामीले लडेर ल्याएका हौँ भन्यो भने ओइ तिमीहरू लड्न त लड्ने गएर भिरबाटै लडे मात्रै हो, तिमीहरूले लडेर ल्याएको पनि होइन। नेपाली जनता त देखिने मात्र हुन्, भारतले गरेको रहेछ, अमेरिकाले गरेको रहेछ, युरोपियन युनियनले गरेको छ भन्ने कुरा थाहा भइहाल्यो। अब नबोल्नु। यी तिनटै पार्टी काङ्ग्रेस, माओवादी र एमाले, यिनीहरूले भन्ने यी व्यक्तिले चाहिँ नेपालमा हामीले गणतन्त्र लडेर ल्याएका हौँ भन्ने कुरा नभने हुन्छ, नेपाली जनताले पत्याउँदैनन्। विदेशी नेताले भनिदिइसकेपछि, भारतले भनेपछि तिमीहरूका कुरा पत्याउनेवाला कसैले पनि छैन। त उनीहरूले सच्चिने काम गर्नु, सम्हालिने काम गर्नु, आफूले गरेको गल्ती नेपाली जनतासँग माफ मागेर अगाडि कि सच्चिनु, राजासँग बसेर संवाद गर्नु, राजालाई स्पेस दिनु, यसो गरेमै भलो हुन्छ, जनताले पनि राम्रो मान्नेछन्, देश पनि सुरक्षित हुनेछ। अब तिनवटा कुरालाई विचार गर्नुपर्छ, राजा ज्ञानेन्द्रको कुण्डली, अनि त्यसपछि यो देशको परिस्थिति, अनि यो फागुन महिना, अब आउने 2082 साल, यी दुई तिनवटा कुरालाई जोडेर हेर्नुपर्छ। अब उहाँको कुण्डलीमा विशेष गरेर अब यो सानामा 4 वर्षमा राजा हुँदा पनि मङ्गलको समय परेको थियो। मङ्गल भनेको तृतीय भावमा छन्, त्यसको पूर्ण दृष्टि भनेको राज्य भावमा हुन्छ। राज्य भावमा भएको हुनाले मङ्गलको बेलामा राज्यको तर्फमा कुनै पनि अगाडि बढ्नु, त्यसमा हिम्मत गर्नु एउटा त्यो पाटो हो। उहाँको समय भनेको 82 सालसम्म राजा ज्ञानेन्द्रको समय राज्यमा आउनका लागि अथवा एउटा राज्यमा जनतालाई आह्वान गरेर आफ्नो उपस्थिति हैन, आफ्नो जुन यो देशको आवश्यकता जुन कुरा हो अथवा उहाँका बुवा बाजेहरूले गरेको जुन योगदान हो, यी कुरामा उहाँले सम्झाउनु भएको हो। यदि राजा रह्यो भने राजालाई भनेको देशको माया हुन्छ, अनि नेताहरूलाई देशको माया भएको पाटो पाइएन, किनभने देशको माया नेतालाई हुन्थ्यो भने लेन्डुप दोर्जेले सिक्किमलाई भारतमा विलय गराउँदैनथे। त्यसैले राजालाई देशको माया हुन्छ, नेतालाई देशको माया हुँदैन भन्ने कुरा इतिहास हामीले देख्यौँ, लेन्डुप दोर्जेबाट देख्यौँ। त्यस्तै नेपालमा पनि धेरैवटा लेन्डुप दोर्जेहरू छन्, जस्तै अब माओवादीको प्रचण्ड पनि एक किसिमको नेपालको लेन्डुप दोर्जे नै भनेर भनिएको हुन्छ, जहाँ कि नेपालको अहितको लागि उनले काम गर्छन्। अनि अब भारतमा पनि के छ भने भारतले चाहेको थियो नेपाल भनेको एक हिन्दू राष्ट्र रहिरहोस्, विश्वमा धेरै कोही मुस्लिम राष्ट्र हुनुहुने, क्रिस्चियन राष्ट्र पनि हुनुपर्ने, बौद्ध राष्ट्र पनि हुनुपर्ने, अनि हिन्दू राष्ट्र चाहिँ किन नहुनुपर्ने त? भारतमा 1 अर्ब 1.25 अर्ब जति हिन्दू छन्, नेपालमा यत्रो 3 करोड मध्येमा लगभग 80% भन्दा माथि हिन्दू नै छन्। अब यो बहुमत, यिनीहरू अहिलेका पार्टीका नेताहरू बहुमत भन्छन्। अब बहुमत भएका व्यक्तिहरूको आफ्नो धार्मिक आस्था वा आफ्नो धर्म नहुने भन्ने कुरा होइन। यो विदेशीको दबाब र प्रभावमा अमेरिकाले हरियो डलर भनेको यी पशुहरूलाई हरियो घाँस देखाएर अनि लोभ्याए जस्तै हरियो डलरले यिनीहरू लोभिए, जो कि नेपालका अहितकारी तत्त्वहरू थिए। त्यसैले त राजा महेन्द्रले यिनीहरूलाई अराष्ट्रिय तत्त्व पनि भनेको हो, जहाँ कि आफ्नो देशको हितभन्दा अन्तर्राष्ट्रिय हितलाई यिनीहरू प्राथमिकता दिन्छन्। र विशेष गरेर यो नेपालमा यो हविगत हुनुमा भनेको एउटा यो माओवादीको जन्म अनि भारतीय काङ्ग्रेसको प्रभाव अनि अमेरिका, युरोपियन युनियन यी सबैको भूमिकाले नेपाल बर्बाद भएको हो। अब यसमा के छ भने एउटा सोनिया गान्धीलाई पशुपतिमा प्रवेश गर्न नदिएको रिस भनेपछि त्यो गान्धी परिवारले कसरी लियो त भन्दा नेपालले हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षता बनाइदियो। अनि राजदरबार हत्याकाण्डका कुरामा पनि भारतीय नेताहरूले बोलिरहेका छन्, तपाईँले सुन्नुभएकै छ मिडियाको माध्यममा होइन, हाम्रो भारतीय काङ्ग्रेस आएर रह यसले भनेको नेपालको राजशाहीलाई खत्तम गरिदियो भनेर उनीहरूले त्यो भाषा प्रयोग गरिराखेकै छन्। अब त्यो खोलेर बोल्न थाले।
अहिले त खुलेर बोल्न थाले नि, रञ्जित राईले बोले होइन।
हजुर,
रञ्जित राईले त अझ प्रो चाइना भए ज्ञानेन्द्र शाह, चाइनापट्टि ढल्किए, यो सार्कको सदस्य राष्ट्र बनाउनको लागि पनि अग्रसर भयो भन्ने आरोप पनि लगाएका छन्।
अब राजालाई त्यसो भन्नुभन्दा पनि अब नेताहरूले त्यसो भन्दा त केही हदसम्म हुन्छ होइन। अब राजा त कतैतर्फको पनि के नेपाल भनेको असंलग्न परराष्ट्र नीतिको नेपाल हो। यो सबैभन्दा बढी भनेको बीपीले महेन्द्रले यो सबैभन्दा बढी लागू गरेको हो। भारत र नेपालको युद्ध हुँदा पनि उनीहरू यस्तो सुरक्षित तरिकाले असंलग्न परराष्ट्र नीतिको माध्यमबाट नेपाल भनेको न चीनको पक्षमा गयो न भारतको पक्षमा गयो। त्यो नीतिले गर्दा आजसम्म भनेको नेपाल एउटा के भनेदेखि कसैले पनि यो पक्षमा गयो भन्ने कुरा नदेखाएको परिस्थिति थियो भने पछि आएर चाहिँ अहिलेका नेताहरू अलिकति असंलग्न परराष्ट्र नीतिलाई लत्याउँदै यिनीहरू संलग्न परराष्ट्र नीतितर्फ लाग्दैछन्। अहिले पछि लाग्न थाले। जस्तो युक्रेनको पक्षमा भोट हुँदै गर्दाखेरि अब नेपालले कता जन्म दियो भन्ने कुरा पनि अब हामीले सुनेका हौँ, विद्वानहरूले भनेका छन्। त्यस कारणले गर्दा के छ भने यो असंलग्न परराष्ट्र नीति महेन्द्र बीपी जस्ता एउटा विद्वानहरूले बनाएको नीति सबभन्दा सान्दर्भिक थियो। अब म तपाईँले भनेको कुरामा के छ भने विशेष गरेर फागुन महिनामा सूर्य भनेको कुम्भ राशिमा गए, शनि पनि छटपटी सुरु भयो, राजाको आह्वान यही महिनामा भयो। त्यसपछि अब राजनीति भनेको जहिले पनि नेपालको राजनीति परिवर्तन भएको भनेको फागुन चैतबाट तातिएर वैशाखमा गएर पुरा भएको प्रयास हो, इतिहास छ। योभन्दा पहिलेको 46 सालका घटनाहरू पनि यस्तै यस्तै गरी भएको छ। त्यस कारणले गर्दा अब अहिले के छ भने भारतले पनि नेपालको प्रधानमन्त्रीलाई मन नपराएर बोलाएको पनि छैन आजसम्म। अनि
आरजु देउबा त जानु भएको छ होइन इन्डिया।
अब उहाँ चाहिँ अलिकति काङ्ग्रेसको नेता भएको हुनाले, नेत्री भएको हुनाले उहाँ जानुभयो। परराष्ट्र मन्त्रीले जानुपर्ने एउटा स्वाभाविक कुरा पनि हो र अब अलिकति काङ्ग्रेसलाई अलिकति नरम पार्टी बुझ्छ भारतले होइन, अलिकति साथ सपोर्ट गर्दा कसलाई गर्छ? काङ्ग्रेसलाई गर्छ। काङ्ग्रेसले आजसम्म नेपालको संविधान बनाउँदा सबभन्दा बढी जस पाउने भनेको काङ्ग्रेसले हो। कम्युनिस्टले आजसम्म जस पाएका छैन, यी जस पाउन लायक पनि छैनन् फेरि। किन छैन भने यिनीहरू भनेको अहिलेको हामीले सम्माननीय प्रधानमन्त्री भन्छौँ। हेर्नुहोस् है, सम्माननीय शब्द पनि हाम्रो लागि त उच्चारण गर्न हामीलाई पनि लाज हुन्छ, अप्ठ्यारो हुन्छ। किनभने प्रधानमन्त्री जस्तो व्यक्तिले, राजाले कुनै पनि व्यक्तिलाई, जनतालाई होच्याउने काम कहिले पनि गर्नु हुँदैन। यिनीहरू भनेको के भनेदेखि श्मशान घाटमा पुगेको राज संस्था त्यसको नली फुक्छन् भनेर यस्ता यस्ता शब्द भनेको प्रधानमन्त्रीको मुखले भनेको नेपाली जनतालाई होच्याएको यो कुरा चित्त बुझ्छ? त्यस कारणले गर्दा यस्तो किसिमको के छ भने यी पाखण्डीहरू जुन छन् यिनीहरू भनेको मार्क्स र लेनिन माओ यस्ता व्यक्तिको जहाँ कि नेपालसँग यिनीहरूको कुनै साइनो, गोरु बेचेको साइनो पनि छैन। यस्ता व्यक्तिको नली खुट्टीबाट चाहिँ यिनीहरूले शङ्ख बनाएर नेपाली जोगीहरू, नेपाली कम्युनिस्ट नाम गरेका जोगीहरू नेपालमा शङ्ख बजाएका बजाएछन्। कसको भन्दा माओको नली खुट्टीको शङ्ख बजाए अनि मार्क्स र लेनिनको नलीखुट्टीको शङ्ख बजाएर नेपाली जनतालाई बेकुफ बनाएर नेपालमा शङ्खनाद गरेर भनेको धर्मको सत्य नाश गरे। नेपाली जनतालाई तिमीहरूलाई हामी मुक्ति दिन्छौँ भने मुक्ति दिन सकेनन्, धनी बनाउँछु भने गरिब बनाए, कङ्गाल बनाए, देशलाई भनेको धर्म संस्कृति सभ्यता घर घरमा झगडा लगाइदिए, बाउ छोरामा भनेको पार्टी पार्टीको लडाइँ गराइदिए। कसले गर्दा भन्दा यी सबै भनेको चाहिँ कम्युनिस्टको कारणले गर्दा देशको सभ्यता पनि सकियो। यिनीहरूले धनी बनाउने पाटो त छोडिदिनुहोस्, जति गरिब हो त्यति यिनीहरूको नारा बिक्छ। त्यस कारणले गर्दा यिनीहरूको नाङ्गो झार भए भारतीय नेताहरूले यिनीहरूलाई नाङ्गो उदाङ्गो बनाइदिए। अब हामीले लडेर ल्याएको लोकतन्त्र गणतन्त्र भन्थे, भारतीय नेताले भने हामीले पो ल्याइदिएको हो त, यिनीहरूको त के लाग्थ्यो र? अहिले यिनीहरू किन झस्केका थाहा छ? यो नेपाली जनताले भनेको त्यो जुन 25 गतेको जति जनसहभागिता थियो, राजाको पक्षमा जुन क्रेज थियो, योबाट उनीहरूको मनमा ढ्याङ्ग्रो त बजेकै छ, ढुकढुक त भएकै छन्। यो जमाल कदम कदाचित भनेको यतापट्टि के छ भनेदेखि यतापट्टि यो राष्ट्रपति भवनतिर तेर्सियो भने, त्यसपछि भनेको बालुवाटारतिर तेर्सियो भने के हालत होला भनेर यिनीहरूलाई ढुकढुक ढुक भएको छ। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई भनेको भित्रभित्र त ढ्याङ्ग्रो बजेको छ, तर बाहिर बाहिर चाहिँ के भन्छ भनेदेखि कहिले कोही ज्ञानेन्द्रलाई चेतावनी दिने, कहिले राजतन्त्र आउँदैन भन्ने, स्वप्न छैन, दुनियाँ छैन भने। नेपालमा के छ भने राजाले पनि जुन सम्झौता यिनीहरूले गरेका थिए त्यो सम्झौता यिनीहरूलाई अब नेपाली जनतालाई राजाले पनि देखाइदिनुपर्छ। किनभनेदेखि हामी नेपाली हाम्रो र सात दलको बिचमा यो किसिमको सम्झौता भएको थियो भनेर देखाइदिइसकेपछि नेपाली जनता पनि छर्लङ्ग हुन्छन्। त्यसपछि यिनीहरूको बोल्ने बाटो केही पनि छैन र आउँदैन राज संस्था भन्छन्। किन आउँदैन? जुन बाटोबाट
अब कुनै पनि हालतमा सम्भव छैन, असम्भव छ राज संस्था फर्किनको लागि भनेर प्रत्येक शीर्ष नेताहरूले चाहिँ दाबी गरिरहँदाखेरि ग्रह गोचरले के भन्छ, सम्भावना कतिको देखाउँछ गुरु, योग कस्तो छ?
अब यो के छ भने हजुर, अब 2000 तपाईँले ग्रह गोचरको कुरा गर्नुभयो, 2082 साल राजा सूर्य भएको वर्ष छ। तपाईँहरूले पञ्चाङ्ग भनेको पात्रो हेर्नु होला, राजा सूर्य 2082 सालका राजा सूर्य छन्। जहाँ राजा सूर्य हुन्छन् राजालाई नै सजिलो हुन्छ, राजाकै बल हुन्छ, राजाकै महिमा हुन्छ, राजाकै चर्चा हुन्छ, राजाकै बल प्राप्त हुन्छ र राजा हुने परिस्थिति बन्दछ। कहिले भन्दाखेरि 2082 साल लागेपछि भने त्यसमा पनि विशेष गरेर राजाले छोडेको 11 गते, बैशाख 11 गते सम्बोधन गरेर जिम्मा लगाएको त्यही 11 गते भित्रमा के छ भने अब आफूले दिएको कुरा यी नालायकहरूले सम्हाल्न नसकेको हुँदाखेरि अब त्यो फिर्ता लिने कुरामा राजाले फेरि अर्को सम्बोधन गरेर जनतालाई अस्ति आह्वान गरे जस्तै फेरि पनि आह्वान भएर भनेको के छ भने यिनीहरू सचिन्छन् भने यदि के छ भने राजालाई पनि राखेर यी दलहरू पनि बसेर एउटा टेबलमा बसेर अब हामीले जे जसो भयो विदेशीले यही ठिक हो भने हामी पनि लाग्यौँ, हामीले नेपालको यथार्थता बुझ्यौँ, वीरेन्द्र यतापट्टि के छ भने बीपीको सिद्धान्त पनि हामीले त्यसलाई पनि मतलब गऱ्यौँ र मदन भण्डारीका कुरालाई पनि हामीले मतलब गरेनौँ, हामीले गल्ती गऱ्यौँ। अब एकचोटि ठिक छ बसौँ न त, यो देश निर्माण गरेको राजाले नि हो, यो देशमा औद्योगिकरण गरेको राजाले नि हो। पृथ्वीनारायण शाह र महेन्द्रलाई त यिनीहरूले भनेको चुइक्कै एक शब्द बोल्यो भने यी नेपाली व्यक्ति नै होइनन् भनेर हामीले बुझ्दा पनि फरक पर्दैन यी दुईटा राजाको बारेमा। बाँकी राजाहरूले त आफ्नो विरासत जोगाए त्यति नै मात्र, हामीले अरू राजाहरूलाई त्यस्तो विशेष रूपमा लेखा पनि छैनौँ, भनेका पनि छैनौँ। जति चर्चा गर्न इतिहास बनाउन लायक हुन् यी दुईटा पात्र हुन्। तर के भने उनीहरूको एउटा जुन नेपाललाई एकीकरण गरे, उनीहरूको विरासत छ, औद्योगिकरण गरे, यस कारणले गर्दा भनेको राज संस्थालाई भनेको हामीले केही चाहेन। नेपाल भनेको धर्मनिरपेक्षता हुन सक्दैन, सङ्घीयताको कुरा थाहा पाइहाल्नुभयो। अब यिनीहरूले कसरी सङ्घीयता चलाउँदा रहेछन्, ट्रम्पले भनेको बन्द गरिदिइहाले, हरियो डलर बन्द भइहाल्यो, यी अब पाखाका माछा भइहाले, अब कसरी चलाउँदा रहेछन् सङ्घीयता हेर्दै जाउँ हामीले, अनि थाहा पाइहाल्छन्। यिनीहरू विदेशको बलले भनेको चाहिँ हामीले लडेर ल्याएका गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता भन्दै थिए, माओवादी भन्दै थियो, काङ्ग्रेस भन्दै थियो, एमाले भन्दै थियो। अब सबैतिरबाट च्यापेपछि भारतले पनि अहिले यिनीहरूलाई नाकाबन्दी जत्तिकै गरेको छ होइन। एक किसिमको भन्नुहुन्छ भने चाहिँ राजनीतिक नाकाबन्दी जस्तै हो, आर्थिक नाकाबन्दी नभए पनि, व्यापारिक नभए पनि। त्यसपछि ट्रम्पले अर्को नाकाबन्दी गरिदियो, उताबाट हरियो डलर बन्द भइहाल्यो। युरोपियन युनियनको अब केही पनि लाग्दैन, किनभनेदेखि भारतले जे कुरा गर्छ, अमेरिकाले जे कुरा गर्छ, त्यसमा युरोपियन युनियन त एउटा सहायक मात्रै हो, उसको केही दाल गल्दैन। अब यिनीहरूको बाटो कतैबाट छ, यिनीहरूको भाग्ने बाटो कहीँबाट देखिएन। सपोर्ट गर्ने भनेको यिनीहरूलाई बल दिने, यिनीहरूलाई सपोर्ट गर्ने भनेको कसले त? अमेरिकाले नगर्ने भयो, भारतले नगर्ने भयो। नगर्ने बित्तिकै अब यिनीहरू छटपट आए। यिनीहरूलाई के डर छ भने नेपाली जनता रिसाउन थाले, भारतले हामीलाई सहयोग गरेन, अब के गर्नु? यी नेपाली जनतालाई त हामीले सेना, प्रहरी, आर्मी आदि कुरा परिचालन गरेर यिनीहरूलाई त हामी ठिक गर्न सक्थ्यौँ, अनेक तरिकाले लौरा वर्षाउन सक्थ्यौँ, असुर ग्यास हान्न सक्थ्यौँ, गोली हान्न सक्थ्यौँ। तर के भने भारतले नै चाह्यो भने त हाम्रो केही लाग्दैन। हिजो पनि भारतले नै मिलाइदिएको, 7 सालको प्रजातन्त्र पनि भारतले नै, 46 सालको प्रजातन्त्र पनि भारतले नै, 62-63को पनि भारतले नै गरेको हुँदा अब भारतले चाह्यो भनेदेखि त हाम्रो त दाल गर्दैन भनेर यो किसिमको यिनीहरूको मनमा ढ्याङ्ग्रो बजेको हुनाले बाहिर बाहिर चाहिँ बोल्दैछन्। यिनीहरू के छ भने हामी यो जोगाउँछौँ जोगाउँछौँ भन्छन्, भित्र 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 पनि यिनीहरूको सातो गएको छ, यिनीहरूको बलै छैन, केही पनि छैन बल यिनीहरूको।
भित्रभित्र डराएका छन् नेताहरू।
के भने अब बाहिर यसरी भनेको जसरी जसरी राजा ज्ञानेन्द्रको पक्षमा मान्छे निक्ले यसै गरी निकाल्नु त त्यो एउटा कुन चाहिँ के अरे समाजवादी मोर्चा भन्ने छ नि एउटा, त्यो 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 गर्नु भन्दैछ होइन, गर्ने भन्दैछ।
हो, 15 गते प्रदर्शन गर्ने भनिसक्यो, चैत 15 गते।
नेपाली जनता यस्तो आक्रोशमा आएका छन्, देश बिगारेका छन्, यिनीहरू के देखाएर चाहिँ अनुहार देखाउन सडकमा आउँछन् त? लाज शरम त हुनुपर्ने हो। गरिबलाई धनी बनाउँछु भन्थे, गरिबै बनाएर छोडिदिए, देशको हकीकत यही पारे। अझै पनि सडकमा आउँछन्, लाज शरम हुँदैन यिनीहरूलाई। नेपाली जनता साँच्चै आक्रोश भएर सडकमा आयो भने यिनीहरूलाई फेरि के हालत हुन्छ त्यही बेला यिनीहरूले थाहा पाउन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले देखाउने होइन। अब हामी के छ भनेदेखि हामीले के कारणले गर्दा हामीले नेपाली जनतालाई ढाँटेको कुरा जनताले थाहा पाए, अब हामी यसो नगरौँ त हुनाले राजाको पनि शक्ति छ, यो देशमा राजाको शक्ति छ। त्यस कारणले गर्दा टेबलमा बस्ने राजालाई कति स्पेस दिन सकिन्छ, कति ठाउँमा राजाको ठाउँ रहन्छ, कति दलको ठाउँ रहन्छ, यी कुरालाई चाहिँ अब हामीले साँच्चै नै गर्नुपर्छ। होइन भने यिनीहरूले के छ भनेदेखि नेपालमा राजा आउन सक्दैन भन्छन्। त्यो जुन जनमतको पोको छ नि, जनमतको पोको खोल्नु त राजा आउने ठाउँ रहेछ कि रहन्छ।
अनि राजाले भनेको संविधान त्यो के भनेदेखि बिउताइदिएर यिनीहरूलाई शपथ खुवाएर राजाले के भनेदेखि यो प्रतिनिधि सभा पुनर्स्थापना जुन उहाँले गरिदिनु भयो त्यही बाटोबाट भनेको यो हाम्रो सम्झौता भएको थियो, त्यस कारणले गर्दा यिनीहरूले बेइमान गरे, अब मैले चाहिँ अगाडि बढ्नुपर्ने भयो भनेर राजाले भन्दै गर्दा आउने ठाउँ रहेछ रहन्छ। जनतालाई बेकुफ नपार, जनतालाई धम्क्याउने काम नगर। जनता सडकमा आयो भनेदेखि आउने ठाउँ छ कि छैन, तिमीहरूले चाहिँ बरु भाग्ने दुलो खोजे हुन्छ, कता भाग्छौ, अमेरिकातिर भाग्ने हो कि भारत भाग्ने हो कि चाइना भाग्ने हो कि, त्यता दुलो खोज्दै गर। नेपाली जनतालाई हेप्ने काम नगर। प्रधानमन्त्री जस्तो एउटा सम्मानीय जुन पद भन्छौँ हामीले, त्यस्तो व्यक्तिले नेपाली जनतालाई बुद्धि नभएका, विवेक नभएका, चेतना नभएका थुक्क जो नेपालको प्रधानमन्त्री भएर विदेशीको एउटा के भने मार्क्स लेनिन र माओको फोटो राखेर यिनीहरू चाहिँ आदर्श मान्ने, अनि योगीको फोटो राखेकामा चाहिँ यिनीहरू ठुलो हगामा गर्ने। ऊ त धार्मिक नेता हुन्, योगी हुन्, तपस्वी हुन्,
योगी आदित्यनाथको फोटोले त हङ्गामा मच्यो नेपाल र भारत दुवै देशमा।
हङ्गामा मचाइदियो। उनी धार्मिक हुन्, योगी हुन्, हैन? योगी धार्मिक व्यक्ति भनेको नेपालमा भनेको सहयोग गर्छु भने के फरक पर्छ? सहयोग गरौँ न त। विदेशीले भनेको यिनीहरूलाई नेपाल बिगारेर सहयोग गर्दा भयो भने नेपालमा भनेको एउटा धर्म स्थापनाको लागि योगीले सहयोग गर्छु भनेर भने होइन, भन्छु भनेर भनेको त छैन नि। भन्छु भने गरे भने त धन्यवाद दिनुपर्छ हामीले। किन हामीले योगीको बारेमा ठुलो चर्चा त्यत्रो विवाद गर्नुपर्छ? र विवाद गर्नुपर्छ भने यिनीहरूले आफ्नो पार्टी कार्यालयमा राखेको मार्क्स र माओ लेनिनका फोटाहरू लगाएर सडकमा फ्याँकिदिए हुन्छ जनताले। कहाँ कहाँको विदेशी एउटा भतुवालाई नेपालमा आदर्श मान्ने, गुरु मान्ने, जो पाखण्डी जसले धर्मलाई मान्दैन यस्ता व्यक्तिलाई भनेको चाहिँ आदर्श मान्ने, त्यस्तो व्यक्तिलाई हामीले सम्माननीय प्रधानमन्त्री भन्नुपर्ने, नेपाली जनतालाई हेप्ने, हिन्दू धर्मलाई भनेको मनपरी बोल्ने, विदेशीको धर्म अगाल्ने, आफ्नो धर्म भनेको बिगार्ने, यस्ता व्यक्तिलाई हामीले राम्रो मान्नुपर्ने। नेपाली जनता आक्रोशमा छन्, आवेगमा छन्, त्यसको झल्को भनेको अस्ति देखिहाल्यो होला नि दलले, योभन्दा बढी हेप्ने काम नगरून्। फेरि भनेको दशौँ लाख सडकमा आएका दिन तिमीहरूको भाग्ने ठाउँ कता हुन्छ त्यो बेला थाहा भइहाल्छ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद गुरु।
तपाईँले पनि जुन समय दिनुभयो, मैले त ज्योतिषी माध्यमबाट धार्मिक कुराबाट बोलेको हुन्छ र राजनीतिक कुरा पनि मैले केही बुझेको हुनाले मैले बोलेको हुँ। यसलाई यहाँहरूले एउटा ज्योतिष पाटोमा बोल्दा ज्योतिषी भनेर बुझ्नु होला, धार्मिक पाटोमा बोल्दाखेरि पनि एउटा धर्म सम्बन्धी गुरु भनेर बुझ्नु होला, राजनीति पाटोमा बोल्दाखेरि मैले पनि राजनीतिक पाटोमा केही बुझेको हुनाले भनेको हो, नेपालको माया लागेरै भनेको हो। हामी कसैका विरोधी होइनौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, त हुनाले हामी सबैले साथ दिनुपर्छ। वास्तविकता राजनीति के भइरहेको छ भन्ने कुरा हामीले बुझौँ। मेरोमा आउनुभयो भने म राम्रो तरिकाले चिना बनाइदिनेछु, शुद्ध चिना बन्छ, त्यसपछि चिना हेरिदिनेछु, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने छु। त्यसपछि भनेको चाहिँ के छ भने मेरोमा यो सामूहिक व्रतबन्ध आदि कुराहरू भइरहन्छन्, यहाँहरूले फोन गरेर आउनुहोला। मेरोमा आउँदाखेरि यहाँहरू कहिले पनि गलत ठाउँमा गएछु भन्ने यहाँहरूलाई कहिले पनि हुँदैन, हुन पनि पाउँदैन, आजसम्म हुन पाएको पनि छैन। मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।